होइन कि अघि हामीले मासु ल्याएको आधी अझै छ नि होइन?
म चाहिँ सर्काउनु गएको।
ल अनि हामी त 1 केजी ल्याएको होइन?
सबै
अनि हामी त आधी नै छ भनेर बसिराखेको।
होइन नि, ताजा त भइहाल्छ।
ए ला, तोङबा छवटा भनेको थियौँ अनि फेरि आधी आधी मासु आउँछ भनेर बसिराखेको हामी त।
ए होइन, सबै हो नि नराम्रो मासु।
छ्या, तपाईँहरू त कस्तो हो? त्यतिकै प्र्याङ्क गरेको थाहा छु तपाईँलाई,
ए हो कि सिधा मान्छे हो के अरे।
नरिसाउनु है। त्यतिकै जिस्काएको हौ, के भन्नुहुन्छ भनेर। ल ल भाइ, नरिसाउनु है।
ल ल ल।
तेरो के साह्रो सानो सानो छोरी मान्छेले त यस्तो सानो सानो सुहाउँदैन, ठुलो ठुलो भएको राम्रो देखिन्छ भन्छ कि।
के तेरो छ?
होइन, मेरो आँखा त्यति सानो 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 छ कि है।
हामीले हेर्दा त ठुल्ठुलो देख्छौँ।
त्यही त, सबैले मलाई त्यसै भन्छ क्या।
पारोवाला चस्मा लगाऊ भन्नु नि।
लु हौ,
छोरी मान्छेको त हो ठुलो ठुलो भएकै सुहाउँछ।
अँ, सबैले मलाई त्यसै भन्छ क्या, तेरो के साह्रो सानो सानो छ्या।
म पनि त्यो सानो त मन पर्दैन कि ठुलै मनपर्छ। सानो त बन्दै मन पर्दैन। छेत्री बाहुनीहरूको कति राम्रो हुन्छ है आँखा यत्रो यत्रो, मुन्जी झ्याप्प झ्याप्प।
मलाई सबैले सानो छ भन्छ खै।
तपाईँले आँखाको कुरा गर्नुभएको?
अँ।
ए
अनि के को कुरा गर्नु?
हाम्रो सानो नै आँखा हो, अरू सबै के सानो छ?
हेलो एभ्रिवान, सेवारो नमस्ते। म हुँ तपाईँहरूको आफ्नै साथी रचना थेबे अनि म सन्चै छु। I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म फेरि पनि एउटा नयाँ भ्लग ल्याएर आउँदैछु। अनि आज चाहिँ भ्लग के छ भन्दाखेरि म चाहिँ आज काठमाडौँ आएको छु होइन, हिजो आएको। अनि म चाहिँ दिदीहरूसँग यहाँ होटलमा बसिरहेको छु नि त, चिनेकै दाईको होटल हो। सो हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ। अनि आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ दिदीहरू अनि बहिनी म चाहिँ हामी जस आज लिम्बूको चिया, तोङबा अनि चिकनको रोस्ट होइन फ्राई गरेर आज चाहिँ खाने भनेर चाहिँ हामीले मगाएको। सो अब खानाको लागि सामानहरू चाहिँ आइसक्यो। ओ सरप्राइज! लु खाऊ केटी हो। वाउ भनेर त एकचोटि।
पर्लक्क लडिहालिन्छ होला फेरि।
ल केटी हो, तिमीहरूको ओछ्यानहरू त अब यस्तै छ होइन।
यो केटीहरू के साह्रो फोहोरी भन्छ होला नि। उयो हेर्नु त, हामीले त्यो उयो
आज चाहिँ हाम्रो काम थियो कि अनि हामी बाहिर गएको थियौँ। सो बाहिर गएको कारणले चाहिँ हामी एकदम बिजी भएर हाम्रो लथालिङ्ग छ। त्यो हामी त होटल भन्दा नि चिनेकै दाईहरूको घर हो कि, अनि हामी चाहिँ यहाँ आएर बसेको। होटल भनिहालेछु, होटल जस्तै हो। जस पैसा चाहिँ तिर्नुपर्छ आफ्नै दाईहरू भए पनि।
हामीले टेस्ट गरेँ ल।
म चाहिँ हात नधुनु है,
तिमी पनि हात धोएर आउनु नि।
हात धोएर आउँछु ल।
मजा मजाले यहाँ मजाले हात धोएर आउने अनि खाने।
यहाँ देखाउ खाने। तिमीहरूले खाइसक्छौ है फेरि म आउँदा।
होइन, हामी पर्खिरहेको छौँ। ए हात हात स्टप। ए
हात धोएर पनि आइसक्नु भयो उहाँ चाहिँ।
एकदम क्लिन साबुन बेगर तर।
लु यहाँ बस्नुहोस्,
हामीले साबुनसँग धोएँ फेरि अघि त्यो आकाशे पुलको सबै फोहोरहरू छ।
ल खाऊ। त्यहाँ मलाई त त्यहाँको साबुन त घिन लाग्यो।
लु बस्नुहोस्।
कहाँको मुनिको? हामी त मुनि गयौँ।
होइन, हाम्रै साबुन लगेन नि त। अब यस्तो गर्ने अब कहाँ आखे नडाकी जसको मान्छे
मैले एक पिस मात्रै खाएको छु, उसले 3 पिस खाइसक्यो नि।
दुई पिस, दुई पिस।
यिनीहरूले हेर न कति साह्रो हो।
ल चेस चेस Chess
मलाई हात धुनु पठाएर होइन, उनीहरूले कति धेरै। cheers. भोलि बिहान कतिको उठिन्छ खान्यो खन्बे भन न।
राख्नु हुँदैन, चेस गरेर राख्नु।
खम्बे आधा।
है, त्यही लिम्बूको चिया त साह्रै मिठो रहेछ त हौ।
मिठो छ त, चिनी मिसाए कि यस्तै हो।
चिनी मिसायो भने टाउको दुखेर।
अनि भन न रोल्पातिर कस्तो छ हौ है?
त्यही त न।
हामीलाई त अब इलाम धरानमा त यस्तै हो, यस्तो पनि चल्छ यस्तो पनि चल्छ, रोल्पातिर चल्छ?
यस्तो कहीँ पाउँदैन। हाम्रो त पाउँदैन, त्यही भएर यो अघि सघाएको पानी ल्याउनु त साथीले।
तोङ्बा बनाउँदैन?
सिद्धियो?
पाउँदैन, नामै थाहा छैन
अरे।
होइन होला।
हो।
के खान्छ नि यस्तो अल्कोहलमा?
त्यो खुदीको रक्सी बनाउँछ, त्यो धन्न सिकेको रहेछ।
ए खुदीको, त्यो पनि त्यो त मिठो पनि हुन्छ र।
खाएको छैन कहिले पनि।
खाएकै छैन, खाएकै छैन।
सरी सरी।
हेर्दै मात्रै रहेछ।
वर्षमा एकचोटि पनि खाइँदैन होइन, यो त जस्ट आज यसो
एउटा रमाइलो।
रमाइलो।
साथी साथी भेट्दा, अब त भेट हुन्छ नि हुँदैन, उता रोल्पाको मान्छे झन् कहाँ भेट हुनु।
पछि अब एकैचोटि सँगै काम गर्दा।
छोरा मान्छेहरूमा चाहिँ कति रमाइलो गरेछ हौ होइन?
केटाहरू हुनु भने हामीले त यहाँनिर यो चिकन हामीले आफै किनेर ल्याएको हो होइन, 1 केजी 1 केजी 380 कि कति 70 भन्यो,
कति? ए
380।
380।
अनि 380 रहेछ होइन कुखुरा। अनि हामी यति तिनवटा तोङ्बा र यतिले हामीलाई टन्न पुग्छ है, अनि हामीलाई यो यादगार पनि हुन्छ। तर यहाँ छोरा मान्छे हुनु भने 3 केस चाहिँ बियर हुन्थ्यो 100% होइन। अनि यस्तो चिकन त कति हुन्थ्यो हुन्थ्यो, तिनजनाले त कति खान्छ खान्छ नि, एक रातमा 22,000 23,000 खान्छ। अनि हामी त
त्यही भएर प्रायः होटलमा छोरी मान्छेलाई बास दिनु
छोरी मान्छेलाई मन पराउँदैन नि, बिल उठाइदिँदैन, त्यही भएर नि।
मन पराउँदैन अर्को।
हामीले नि आज बिल उठाएको छौँ कि तिनवटा तोङ्बा खाएर।
कति होला तोङ्बाको चाहिँ?
खोइ।
अब चाहिँ लिन्छ होला है खुसी खुसी।
ए मासु आफै किनेर ल्याएको भनेर झन् रिसाइराखेको यिनीहरू के साह्रो बाटीहरू भनेर।
हो है। एक प्लेट मासुको 400 लिन्थ्यो होला, अन्त यति दिँदैन थियो है, 3-4 पिस हुन्थ्यो।
लिम्बूको छोरीहरू पो त हौ। अनि ऊ त झन् छेत्रीको बुहारी,
सबै हिजो छेत्री।
तर लिम्बूको छोरी।
म लिम्बूको छोरी, यो पनि लिम्बूको छोरी, म तामाङको बुहारी।
यो तातो भन्दा त यो गर्मीमा चिसै खाँदा ठिक हुन्थ्यो होला हौ।
के
तोङ्बा चिसै नै खाँदा हुन्थ्यो त, घर एक बन्थ्यो।
तर मेरो त प्रेसर हाई छ, कोदोको जाने फेरि भरे कुलुकै भयो भने दुईजनाले मलाई के गरेर नाच्छ है।
हो कि है? प्रेसर हाइले त खासै नखानु हुन्छ नि।
मेरो पनि प्रेसर हाई छ नि।
मेरो त हद्दै हाई छ।
मेरो त यस्तो तुम्बा अनि मासुहरू खाँदा त खासमा प्रेसर हाई छैन अरे, अरू बेला मात्रै छ अरे भन्थ्यो। यस्तो त खाँदा हुन्छ भनेको छ खसीको मासु। वाह, डह्रो पिरो हाल्दैछ,
मिठो मिठो चाहिँ मिठो बनाइदिएको नि।
मिठो छ है, मिठो छ है।
मिठो बनाइदिएछ,
उता नि हेर्दै गर्नु है, मिठो छ है।
मिठो छ है। खाए खाए ल।
खाएन।
त है खाएला जस्तै पनि छस्,
मलाई चाहिँ सेम खाएला जस्तो त्यस्तै पनि देख्छ है मलाई।
खाएला जस्तो पनि छस् कता
खाएन।
ल।
नाकहरू। कस्तो मिठो हो।
मैले तपाईँलाई गुलियो आउँछ, चिनी नै लगाएको रहेछ अहिले त, त्यस्तो गुलियो आएको थिएन, त्यतिकै
ए चिनी हालेको छ नि कि पानीमै हाल्नु पऱ्यो चिनी, अनि चाहिँ भरेसम्म चिनीको गुलियो आइरहन्छ।
चिनी हालेको त डह्रो मान्छ अरे।
जारमा चिनी हालेको पानीले मिठो।
हो रमाइलो चाहिँ हुँदैन आज, टोइलेटसम्म पुगिँदैन होला।
आज रमाइलो गरौँ न,
यसो
गर्मी साँच्ची नै चिसो पानी पनि चाहिँदो रहेछ।
फोन गरौँ न हौ, चिसो पानी ल्याइदियो भनौँ न।
हामीलाई हेरेर थुक नदिनु होला साथीहरू,
खाएँ ल, मलाई खाएँ ल जस्तै देख्छ अरे, खाएँ ल।
चोखी नलगाउनु होला गाइज,
चोखो नलाउनु होला गाइज।
मुनि मुनि नहाल, यता माथि खानु पर्ने क्या तल तल झारेको।
यहाँ झर्दैछ अनि मैले तपाईँलाई फोन भने।
कहाँ आएर केही काम नभए पनि यति चाहिँ भयो नि, यादगार हुन्छ नि।
अँ
हामी खासमा चाहिँ यस्तो अल्कोहलिक मान्छे चाहिँ होइन कि साथीहरू, तर वर्ष दिनमा
साथीभाइसँग भेटेको बेला यसो रमाइलो होइन।
हाम्रो त देउता रिसाउँछ फेरि यस्तो खाएन भने।
यो खाएन भने नि
यति सिरियस भएर सजिता खाँदैछ।
खुट्टा पनि हल्लाउँदै।
पिरो त लास्टै पिरो नि।
भरे घाँटी पोल्ला नि।
हड्डी पो भाँगेमा त्यो
खाएँ ल।
अलिअलि लाग्यो होला है, नखाने मान्छेहरू साह्रै छिटो पो लाग्छ है। आज हामीले फेरि केही खाएको छैन, बिहानदेखि भर्खरै काममा गएको गएकै हामी त होइन। के साह्रो हो, के साह्रो कामकारीहरू हो।
त्यही भएर इङ्ग्लिस पनि फट्टा होइन, पहिल्यैदेखि जन्मिँदै इङ्ग्लिस बोल्दै जन्मेको यो त। अमेरिका जानु लेखेको रहेछ।
बाहिर निस्किँदै what what आमाको कोखबाट बाहिर
रुँदै जन्मिनु पर्ने होइन। म चाहिँ साँच्चै धेरै खान सक्दिनँ।
लास्टै तातो, चिसोमा खाए राम्रो हुन्थ्यो, लास्टै तातो छ। पिरो त्यही माथि।
फोन गर न दाइलाई।
अँ, यो तातो त नै चिसै चिसै ल्याउँ।
तातो त पिरो पनि खाइयो, त्यसमाथि तातो पानीले कस्तो मुख पोल्छ। 1 केजी मासु तिनजनाले त खाइसक्यो भने त सेतै हुन्छ।
ल, कति नै थियो र यहाँ नि? तपाईँको नम्बर छैन? फोन गर्नु न।
जेसुकै भन, खाइसकिँदैन भन्छ, तिमीले पनि धेरै खाँदैछौ। म चाहिँ जान्दिनँ, भोलि बिहान चाहिँ पेट दुख्यो भने चाहिँ त्यसले धेरै खायो भन्नुपर्छ।
यो अचार त भोलि भात खाँदा नि यत्तिकै पिरो अचार बनाइदियो भन्नुपर्छ है, अनि मात्रै मिठो हुन्छ।
चिसो पानी हौ, कसरी भने चिसो पानी?
पनि त ममा छैन। गर्मी हाई गर्मी यसै मासुले हम्किने बेला भयो अब।
सकिन आँट्यो है।
अँ, सकिएको छैन। भुँडीमा नछिरी सिधै टाउकोमा छिरे, कति गाह्रो भइरहेछ यहाँ।
छेत्रीको बुहारीको टाउकोमा छिर्यो अरे तोङ्बा जाँड।
हाम्रो चाहिँ आँखामा छिर्यो हौ, आँखै चिम्से भयो।
सुन्न सुन न, होइन ओइ, मलाई सबैले भन्छ क्या, तेरो के साह्रो सानो सानो, छोरी मान्छेले त यस्तो सानो सानो सुहाउँदैन, ठुलो ठुलो भएको राम्रो देखिन्छ भन्छ कि।
के चाहिँ रहेछ?
होइन, मेरो आँखा त्यति सानो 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 छ कि है।
हामीले हेर्दा त ठुल्ठुलो देख्छौँ।
त्यही त, सबैले मलाई त्यसै भन्छ क्या।
पावरवाला चस्मा लगाऊ भन्नु नि।
लु हौ।
छोरी मान्छेको त हो ठुलो ठुलो भएकै सुहाउँछ।
अँ, सबैले मलाई त्यसै भन्छ क्या, तेरो के साह्रो सानो सानो छ्या।
म पनि त्यो सानो त मन पर्दैन कि, ठुलै मनपर्छ। सानो त बन्दै मन पर्दैन। छेत्री बाहुनीहरूको कति राम्रो हुन्छ है आँखा यत्रो यत्रो, मुन्द्री झ्याप्प झ्याप्प।
मलाई सबैले सानो छ भन्छ फेरि।
तपाईँहरूले आँखाको कुरा गर्नुभएको? ए,
अनि के को कुरा गर्नु?
हाम्रो सानो नै आँखा हो, अरू सबै के सानो छ।
सोझो मान्छे बिचमा राखेर।
तर त्यस्तो लाग्यो नि भन् त है, सोझो मान्छे भए अघिदेखि आँखाको कुरा हुँदैछ,
यस्तो यस्तो हँसिया जस्तो।
अघिदेखि आँखाको कुरा भइरहेछ।
त्यही त।
उसले आफै होइन सोध्ने, सोझो हो ऊ। त्यस्तो मनमा जहीँसँग एक दिन सँगै नभएको कि दस दुनियाँ सोच्दै बसेको छ्या।
म त कान सुन्दिनँ है।
यो अचार खान सकिँदैन अब, पिरो भयो।
सलाद मगाउनु पर्छ होला हौ।
होला हौ, भर्खर माग्नु जो त माग्यो भर्याङदेखि कट्याङ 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 भर्दिँदै गएर
फोन गरौँ। ढुङ गर्दै खस्नु अरे, के लडी आयो भनेर भन्छ।
अनि त्यहाँदेखि किन आउनु भयो बहिनी, ल सलाद दिनु, यसलाई पठाउनु पर्छ भुइँचालो आउँछ काठमाडौँमा।
पसिना नि दिदीको पसिना।
म जाँदा भुइँचालो आउँछ भने तिमीहरू घर फर्किँदैनौ, होस् म जाँदा तिमीहरू घर आऊ त।
जान्छु।
तिमीहरू ज्वाइँहरूले मार्छ त मलाई त।
एकचोटि आओस् भुइँचालो भनेर जानु न।
हाम्रो त विदेशमा छ ज्वाइँ त, तेरो पो घरमा छ र पिर पर्छ।
मलाई गर्मी भएर म त सिरियस भयो नि।
लिम्बुनीहरू बे गर्नु हुँदैन है साथीहरू।
खबरदार होइन।
तिमीहरू कति साह्रो मासु खाएको, बाफ्रे, नखा न भोलि छेर्छौ हो, म बोकेर लानु सक्दिनँ तिमीलाई घर। म त खानु छोडेँ। ल टिस्यु पेपर देऊ, मलाई रुच्नै रुच्दैन हौ यस्तो मासु त।
सबैभन्दा धेरै खाइसकेर
ठेट।
तोङ्बा र सितान खाँदाखेरि अनि तोङ्बा सकिन्जेलसम्म सितान राख्नुपर्ने, अनि अघि अघि खाइसक्छ सबै।
यस्तो मासु चाहिँ खानु हुँदैन है, यस्तो फलमासु मात्रै खानुपर्छ। हड्डी रहेछ।
साह्रै मिठो बनाएको पकाइदिनु भएछ आज त।
हो।
पिरो खोज्नेहरूलाई।
तर पेट पोल्छ जस्तो लाग्दैछ हौ मलाई।
साह्रै बाक्लो भयो, खानै सकिनँ, पानी हालिदिनु न यहाँ पानी।
साह्रै बाक्लो भए पानी हाल्दैछ।
भनेको हेर, तिमीहरू सिधैमा पाउँदा यसै गर्छौ र त।
उसको कुल बिग्रिन्छ भनेको अघि नै, तिम्रो कुल बिग्रिन्छ होइन, जे भने अब त भित्र छ।
म त लिम्बू हो नि त अनि। होइन,
पर तिम्रो बुढो झाँक्री निस्किला देउता बिग्रेर।
अब मङ्गेना त मेरो यतैदेखि गर्छ नि त।
यतिखेर काम्दैछ होला पर ज्वाइँ चाहिँ।
बाहुन छेत्रीको त माङ्गेना भएको भए पो
होइन, यता यता मेरो।
हुन्छ, बाहुन छेत्रीहरूको त हुँदैन नि त होइन, माङ्गेना नै गर्दैन के हो।
ला यो त जुठो, यो त पस्यो।
के साह्रो कडा हो नि।
पानी थपिदेऊ न हौ अलिकति।
बाक्लो पनि उसकैमा परेछ, कडा पनि उसकैमा परेछ।
अन्त पानी थपिदेऊ।
खोइ ल्याउनु बोतलै यहाँ ल्याउनु, म लाउँदै खान्छु। साँच्चीको साह्रै कडा छ।
मेरो त पेटै पोल्यो हो।
मेरो कति दिनको खान्छु।
अघि चार पानी चाहिँ बाक्लै खायो होइन, लास्टको चाहिँ उसलाई बाक्लो भएछ अब चाहिँ। त्यसो भए पनि
यो पनि खाऊ, कोही खान्छ?
अँ, म खानु। टाउकोमा छिरेर कस्तो भइरहेछ। लाउनु, अलिक पातलो हुन्छ यो, लाउनु कि सफ्ट हुन्छ।
तोङ्बा जस्तो कुरा खाँदाखेरि आजसम्म मैले आन्द्रामा पसेर तल निस्किन्छ भनी सुनेको थिएँ, यसको चाहिँ टाउकोमा हुनु त बाहुन छेत्रीको सङ्गत लागेको मान्छे हो होइन, अलिकति दिमाग धेरै चलाउँछ नि त।
सिधै टाउकोमा छिर्यो। चिनीले मोटाएको देख्नु भएन यी चिनीले
अब राई लिम्बूको पो खाँदा भुँडीमा जान्छ, अरे उनीहरूको त दिमागमा जान्छ।
होइन, हाम्रो चाहिँ कहाँ जान्छ भन्नु न, पहिला यहाँ जान्छ, अनि यहाँ जान्छ, हातखुट्टामा जान्छ, अनि त्यहाँदेखि अनि यहाँ
उनीहरूको सिधै दिमागमा,
पैतालामा जान्छ।
अनुहारमा, अनि सिधै दिमागमा।
दिमागमा पुगिन्जेलमा हामी त के हुन्छौँ भन्छौँ, उनीहरूको चाहिँ सबैभन्दा पहिले दिमागमा जान्छ।
दिमागमा जान्छ उनीहरू, अनि जोगिहाल्छ। अघिदेखि अनि जोग्नु थाल्यो त, अनि बाक्लो छ पानी थप्नुपर्छ भन्नु थाल्यो।
जेमा पनि पानी थप्नुपर्छ, दालमा पनि पानी थपेर खान्छ होला नि। ज्वाइँलाई बिजोग हौ, यत्रो छानी छानी इलामेलीको पसलदेखि छानी छानी ल्याएको अरे, लास्टमा हड्डी मात्रै परेछ। के तैँले छाती जति सबै खाइहाल्यो अघि मलाई मात्रै।
होइन, तल हौ, तल पसलमा तल राख्यो होला हौ दाइहरूले।
न्यु खोज्दै जाने बेला भयो।
कराई हेर्नु जाउँ त तल।
1 केजी ल्याएको हुनु त प्लेटमा एक आधी केजी जति मात्रै छ।
होइन, हाम्रोमा त 1 केजी मासु पकाउँदा त नि यत्रो कराई भरिन्छ त नि।
अन्त नि
यो यत्रो प्लेटमा त कसरी भरेको गाइज?
तल दाइहरूले सुनेर फेरि
guys comment please, comment please. ए तँलाई अलिक धेरै मताएर पठाउनु पर्ला जस्तो छ तल सोध्नु।
सरिता दिदीलाई हौ।
यो त खोर्सानी
खर्सानी होइन खोर्सानी, खोर्सानी।
खोर्सानी खोर्सानी, तर त्यो बोल्दाखेरि सबै कुरा स्पष्ट हुँदैन क्या। बिब्लाटे भन्छ, त्यो लेख्दाखेरि बिब्ल्याटे लेखिरहेको हुन्छ।
त्यो चाहिँ
हाई गाइस
भनिसक्दा त उनीहरूले 4वटा खाइसकेको हुन्छ होइन।
तौलिनु भयो तपाईँको भिडियो भनेको।
बाहुनकोसँग लागेको हो त बाहुनहरू बाठो हुन्छ नि, जेमा पनि लु भन् त हो कि होइन भन्दा, जे कुरामा पढाइ लेखाइदेखि लिएर होइन केही निक्लाउनु पर्यो भने
अब उसलाई चाहिँ यो धुलो मात्रै दिउँ न, किनभने उसले एकछिनमा सक्दो रहेछ। यो एउटा एउटा पिस टिपी खाओस् न भलैसम्म। यहाँ खै यहाँदेखि टिपी खानु यहाँदेखि।
अब उसले मासु पच्दैन अरे नि त। अघिसम्म चाहिँ त्यो मासु थिएन, सलाद हो, अब चाहिँ मासु पच्दैन उसलाई। लास्ट साथीहरू सबै सक्यो, अब यति नै हो।
रित्यो रित्यो, म कति तानेको बिस्तारै तान्दा तिम्रै हो।
चोइँ गर्ने
होइन है, तपाईँको
चोइँ गर्ने।
स्वयं गर्दै तानेको कसले अनि?
मैले त एकचोटि भए थपेको छु नि। मेरो भिडियोलाई हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल पाउनु उल्टा बोक्छु ल, यहाँदेखि लगेर तोङमा किनेर लानु तोङमा 25 मात्रै एकदम बारेर।
अनि तपाईँहरूलाई धेरै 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 धन्यवाद मेरो भिडियोहरू हेरिदिनुहुन्छ होइन। सो आज
लाइक कमेन्ट गरिदिनु होला प्लिज, सब्सक्राइब गरिदिनु होला उहाँको युट्युब च्यानललाई।
हाम्रो बहिनीको युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब लाइक गरेर के भन्नु,
हामी यस्तो इन्टरटेनमेन्टहरू अझै पनि ल्याउँदै गर्छौँ होइन।
धेरै ल्याउँदै गर्छौँ। अब सायद छिटो छिटै पनि।
लिम्बू परियो तोङमा खाएकै मात्रै लाउँछु।
ऊ के अरे रोल्पादेखि माइत आएको बेलामा यसो होइन भेला भएर होइन, ज्वाइँलाई चाहिँ नल्याऊ है, किनभने उसलाई त टाढैदेखि गनाउँछ होला, नाक चुच्चो हुन्छ होइन। पिरै छ हौ बाहुन छेत्री।
हो त।
अलिक अब हामीलाई पनि दही दुध दही मही मन पर्दैन खासै होइन।
होइन, त्यस्तो त होइन, नाक चुच्चोले थाहा पाउँदैन। मेरो जस्तो सानो नाकले चाहिँ छिटो थाहा पाउने हो। म त फेरि साँच्चै नै बाटोघाटोमा हिँड्दाखेरि अघि थाहा पाउँछु क्या गन्धहरू चाहिँ, जेको गन्ध पनि थाहा पाउँछु।
हो,
उसको नाक पनि हेर्नु न, अनि ठ्याक्कै
मेरो नाक हेर्नु न, यसो न्याप्टो न न्याप्टो छ नि,
नेप्टो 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 नाकले थाहा पाउँछ अरे।
छोटो पनि छ नि त तेरो नाक।
नेप्टो नाकले थाहा पाउँछ क्या, चुच्चोले थाहा पाउँछ बिचरा।
ल सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि। सो बाई बाई, अर्कोचोटि भेटौँला अर्को ब्लगमा।
मिठो लाग्यो। ओइ।